तपाईको जन्म चाहिँ कति सालतिर भएको?
मेरो जन्म 28 साल असारमा भएको।
विवाह गर्नुभन्दा अगाडि चाहिँ बाल्यकालको अवस्था चाहिँ कस्तो थियो?
अब हाम्रो घर परिवारमा आमा हामी कति वर्ष, दिदी 6 वर्षको, म 4 वर्षको, भाइ 1.5 वर्षको हुँदा आमा खस्नु भएको।
हजुर हजुर।
अनि आमा खसेर बुवाले दुःख सुख गरेर हामीलाई हुर्काई बढाइ गरे। अनि हामीलाई बिहेदान गरे।
अनि आमा नहुँदाखेरिको आमाको साटो चाहिँ आमाको भूमिका कसले निर्वाह गर्नुभयो?
बिहेदान गरेर कान्छी आउने कान्छी काकीले राम्रै अब करायो नि, जे दुःख सुख न साथ दियो कान्छी काकीले। बुवाले पाल्नुभयो, राम्रै हुर्काउनु भयो दुःख सुख गरेर गर्नुभयो।
त्यो बेलामा चाहिँ पढ्नुपर्छ भन्ने थियो कि थिएन? कस्तो लाग्यो? पढ्नै पर्छ भन्ने थियो कि अथवा पढ्नको लागि धेरै कष्ट पैसा खर्च गर्नु पर्थ्यो कि कस्तो अवस्था थियो त्यो बेला?
होइन, पढ्नु त पर्छ भन्ने थाहा थियो, हाम्रो कमजोरी उसले नै पढ्नु नसकेको हामीले।
किन त्यो बेलामा धेरै पैसा खर्च लाग्थ्यो?
लाग्थ्यो त्यो बेला, हाम्रो क्षमतै थिएन पढ्नुलाई,
अनि के अरे त्यो बेलामा खर्च गर्न नसकेरै पढ्न पाइएन।
खर्चै गर्नु नसकेर पढ्नु नपाएको
अहिलेको जस्तो निःशुल्क पनि पढ्न पाउने अवस्था थिएन त्यो बेलामा।
थिएन त्यतिखेर। पढ्नु स्कुलै पढ्नु पाउँथेन।
नभए पढ्ने विचार चाहिँ थियो तपाईँको?
पढ्ने विचार त थियो, अब घरको उनले नै नसकेको कमजोरी।
अनि त्यो बेलामा घरको स्थिति चाहिँ कस्तो थियो तपाईँको माइतको बाल्यकालको अवस्थामा?
हाम्रो माइतीको पहिले दुःखै थियो, थिएन सुख, दुःख थियो।
के के काम गर्नुहुन्थ्यो त हजुरले त्यो बाल्य अवस्थामा? घरको चाहिँ के के काम चाहिँ तपाईँले गर्नुहुन्थ्यो?
अब घरको अब काकी गर्न बसेर, आमा थिएन, काकी गर्न बसेर गाई चराउने, बाख्रा हेर्ने, घाँस काट्ने, एक भारा काम गरेर काकी गर्न बसेर ठुलो भयो। अनि ठुलो भएर अर्का घरमा बनी सनी गर्नु गएँ।
हजुर।
बनी गरेर नै ज्यान पालेँ। अनि ठुलो भयो, कति 16 वर्ष नै बिहा भएको,
ए, अनि तपाईँको विवाह चाहिँ कस्तो थियो तपाईँको?
माघी बिहे नै, माघी बिहे नै भएको।
ए, कसरी बिहे चाहिँ कसरी जुर्यो त त्यहाँ सागरनाथ अब यतातिर धनुषा कसरी जुर्यो त त्यो बिहा?
यहाँ आफ्नो आफ्नो मान्छे रहेछ, आफ्नो मान्छेले गर्दा न त्यहाँ उहाँ पनि आफ्नै मान्छे, यहाँ पनि आफ्नै मान्छेले गर्दा न यहाँ फल्ना केटी छ, दुई बहिनी टुहुरा भनेर दिदी र मेरो अब एकैचोटि हेर्नु गएको, एकैचोटि बिहे भएको।
हजुर। अनि विवाह भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ तपाईँ यतातिर धनुषातिर आउनुभयो, तुलसीतिर आउनुभयो होइन? अनि त्यहाँको तुलसीको चाहिँ परिवार स्थिति कस्तो थियो?
फ्यामिली त अब के नन्द देवर सबैजना ठुलै परिवार, ठुलै परिवार, नन्द देवर भएको, दुई बहिनी नन्द, दुई भाइ देवर, आमा दिदी हुनुहुन्थ्यो।
ठुलै परिवार थियो। हजुर।
अनि परिवार त ठुलै,
परिवार ठुलै। अनि तपाईँ चाहिँ जेठी बुहारी हुनुहुन्थ्यो होइन?
जेठी बुहारी, जेठी बुहारी।
अनि त्यो बेलामा चाहिँ बुहारीलाई चाहिँ आफ्नो अन्डरमा राख्ने भन्ने हुन्थ्यो नि त पहिला। त्यो बेलामा कस्तो थियो? तपाईँलाई पनि आफ्नै अन्डरमा राख्नुभयो कि सहजता दिनुभयो कि कस्तो व्यवहार थियो त्यो बेलामा?
थिएन। सासूले त राम्रै गर्नुभएको थियो, ससुराको व्यवहारले चाहिँ अलिक दुखी नै थियो। सासूले त राम्रै व्यवहार गर्नुभएको थियो, यस्तो गरौँ उस्तो गरौँ भनेर।
हजुर
दुःख त दुःखै, अब दुःख त्यतिखेर सबैजना जान खानु अलिक ढाउ ढाउ खानु नपुग्ने।
हजुर। कति जति थियो खेतहरू, जग्गा जमिन?
अब जग्गा जमिन त थुप्रो, जग्गा जमिन त अब त्यतिखेरको पालामा थुप्रो जग्गा जमिन, तर घरको दुःख केही आम्दानी नभएको, आम्दानी थिएन। अनि बाहुन छेत्रीको बारे ल्यायो, पैसा ल्यायो, 100 करा चारले 4 पसेरी धान, 100 4 पसेरी धान बुझाउनु पर्ने। अनि धान जति खेती मरी मरी गयो गरे, धान जति छेत्री बाहुनलाई दिनु पर्थ्यो, घर घरमा पुऱ्याउनु पर्थ्यो। घरमा लगी दिई, फेरि त्यति गर्दा पनि आफूले खानु नपुग्ने। अब भएको खेती गर्दा चाहिँ सबै खेती गर्ने बित्तिकै एक दुई महिना आफ्नो खायो, अनि त्यहाँबाट खानु नपुगेपछि फेरि बाहुनको बारो ल्यायो, अरू जातको बारो ल्यायो अनि खायो। अनि फेरि अनि आफ्नो भएपछि अनि बाहुन छेत्रीलाई फेरि बोकेर पुऱ्याउनु जानु,
अनि त्यो बेलामा खेतीपाती धेरै टन्नै बिघौँ बिघा भए पनि खान नपुग्ने, त्यो बेलामा के भयो खासमा चाहिँ?
खानु नपुग्नु।
उब्जनी कम भयो कि के भएको, तपाईँको विचारमा के लाग्छ?
खै उब्जन त ठिकै हो हुने, ऋणले गर्दा न अब घरमा केही व्यापार केही नहुने, अनि ऋण गरे खायो, अनि त्यही भएर पनि अनि सबै खान नपुग्ने। अनि बाहुन छेत्री ल्यायो खायो, अनि आफ्नो भएको जति गरे, अनि फेरि उसैलाई बुझायो, अनि खान नपुग्ने त्यसो गरेर खान नपुगेर त्यस्तो भएको।
ए, अनि त्यसपछि चाहिँ के गर्थे? खाए ऋण भइसकेपछि त्यो ऋणलाई चाहिँ कसरी चुक्ता गरिन्थ्यो त्यो बेलामा? पैसा दिएर हो कि आफ्नो जग्गा दिएर कसरी चुक्ता गरिन्थ्यो?
अब पैसा हुन्थेन, अब जग्गा काटे दियो, एक कट्ठा दुई कट्ठा बेचे अनि तिरे,
त्यस्तो चलन थियो।
त्यस्तो चलन थियो।
पैसाको त्यति बेलामा त्यति प्रचलन थिएन, जग्गा काट्ने दिने ऐँचा पैँचाहरू धेरै चल्थ्यो।
थिएन। पैसा ऋण पान धेरै चल्ने, पैसा हुन्थेन।
चल्थ्यो।
अब हाम्रो घरमा त कोही थिएन कमाउने मान्छे, देवर नन्द कोही कमाउने थिएन।
हजुर।
ससुराले अर्को ल्याएको कान्छी, अनि छुट्टै बस्नु भएको थियो ससुरा पनि, अनि कमाइ थिएन।
हजुर।
सासूले पनि अब त्यस्तै दुःख पाएको।
हजुर।
हामी त मोर्चाहरू बेचेर हाम्रो नानी यसो तेलमा खाने चाहिँ बाटो गर्थ्यो, मोर्चा बेच्ने यताउता गरेर त्यही तेलमा खान्थे।
हजुर।
खेती चाहिँ गरे। अनि बाहुन छेत्रीलाई अब खान पहिले नै खाएको हुन्थ्यो अरे, अनि लगे अनि बाहुन छेत्रीलाई दियो। त्यसै गरेर खानु पुगेको। अहिले त त्यही जग्गाले अलिअलि खानु पुगिरहेछ।
त्यो बेलामा कतिको दुःख थियो त? पानी पँधेरो, बाटोघाटोको कस्तो थियो? बजारहरूको सुविधाहरू चाहिँ कस्तो, कतिको तपाईँ कठिनाइ भएर त्यहाँ जानु पर्थ्यो आउनु पर्थ्यो?
त्यतिखेर त गाडी चल्थेन, बाटो पनि भएको थिएन। बर्दिवास जा हिँडेर, अनि हिँडेर आइजे, हिँडेर आउनु, अनि हिँडेर जानु, अनि त्यही त हो नि।
हजुर।
अब भन्ने बेला पैसा हुन्थेन, महिना दिन गयो। यसो कहिलेकाहीँ कमाएर पैसा अलिअलि जम्मा पारेँ अनि गयो। गाडी चल्थेन, हिँडेर आयो। बिहान भात खाइवरी गयो नि बेलुका आयो।
अनि त्यस बेलाको सबैभन्दा कठिन परिस्थिति चाहिँ तपाईँको जीवनमा कतिखेर आयो त?
अब श्रीमानले पनि अब अर्को ल्याउनु भयो। सासूले अब तेरो दुई परिवार भयो, छुट्याइन्छु, भिनभिन्डै बस, जेठी कान्छी मिल्नु सक्दैन भनेर अनि भिन्डै राखिदियो। भिन्डै राखिदिएपछि अनि भिनभिन्डै बसी। अनि त्यहाँबाट अर्को ल्याएर अर्कैसित बसेँ। मलाई धेरै दुःख भयो नि।
ए,
छोराछोरी दुईवटा छोरी न छोरी भएर ल्याउनु भएको।
हजुर।
धेरै दुःख पाएँ। भने बेला खानु पाइनँ, त्यो छोराछोरीलाई पनि राम्रो लाउनु दिनु पाइनँ, खानु पनि राम्रो दिनु सकिनँ। कहिले छाक टार्नुको लागि खोले भात खुवाएर राखेँ, कहिले भुटेको मकै खुवाएँ, कहिले भोकै पनि राखेँ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट झन् दुई बहिनीमा मुनिको पाँच चरा भयो, त्यहाँ झन् झन् दुःख पाएँ। अनि पछि गर्दै भन्दै लाँदाखेरि छोराछोरी बाहिर बाहिर कमाउने भयो, राम्रै व्यवहार भयो, छोरा पनि राम्रै कमाउने भयो।
हजुर।
अलिक कान्छा छोरा चाहिँ लैबरिया भयो।
त्यस बेलामा दुःख पाउँदाको क्षणमा मान्छेले कल्पना गर्छ नि, पछि भविष्यमा यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ नि, त्यो कुराहरू चाहिँ अहिले आएर पुरा भएको छ कि छैन?
अहिले त पहिले पहिले अब यस्तो मेरो छोराछोरी राम्रै भएदेखि हुन्थ्यो, दुःख नपाओस्, पहिले दुःख पायो जति, अहिले त अब दुःख नपाओस्, राम्रै होस्, राम्रै गरेर खाउँ भनेर राम्रो सोचेको जस्तो भयो अहिले।
अनि त्यो बेलामा सङ्घर्ष निकै गर्नुभयो तपाईँले?
धेरै गरेँ मैले त। गाउँघरकोले नि मलाई त हेप्ने, अब नराम्रो सोच्ने, कहिले यसलाई त नहोस् नहोस् भने जस्तो गर्ने।
हजुर।
ए यति दुःख पाएँ मैले घर बनाउँदा पनि। हाम्रो कान्छी सासू भन, कान्छी सासूले मलाई यति खेतला भन्दै गयो, ऊ पछि पछि भाँड्दै जाने, त्यसको खेतला नजा, एक चोक्टा मासु नजान्छस् भन्ने उसको मान्छे जति घर बनाउनु लागेको खेतला पनि सबै भाँडिदिएर एकजना खेतला नै आएन।
हजुर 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 हजुर।
त्यतिखेर कति रुएँ म त, रुएँ, सबैले हेप्ने त्यतिखेर त मलाई।
पहिला अहिले त्यो बेलामा चाहिँ तपाईँ एकदम पीडित हुनुभयो होइन? अनि र अहिलेको समाजमा चाहिँ के फरक पाउनुहुन्छ? पहिलेको र अहिलेको समाजमा तपाईँले के फरक देख्न सक्नुहुन्छ?
पहिले पहिले मान्छे अलि हेपेर बोल्थ्यो, हेप्थ्यो, अहिलेको अब हेप्नु सक्दैन। पहिलेको भन्दा अलिक राम्रै छ। अब छोराहरू पनि सबै छोराछोरी सक्रिय भयो, राम्रो व्यवहार देखेर हो कि अहिले चाहिँ हेप्नु चाहिँ हेपेको छैन। पहिलेको भन्दा त अहिले राम्रै छ।
अहिले ती नराम्रो गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
नराम्रो भन्नेहरूलाई अब उनीहरूको व्यवहार अब उनीहरू अब पहिले पहिलेको कुरा सबै बिर्सिहाल्यो, अब राम्रै भन्छु नि, अब के हो, पहिले भनेको सबै अब अहिले कुरा बिर्सिहालेँ। कोही मरेर गयो हेला गर्नेहरू, कोही जिउँदै छन् आफन्त मान्छेहरू, अब के गर्नु, अब त्यस्तै हो।
भनेपछि सबैदेखि तपाईँ अहिले खुसी हुनुहुन्छ?
सबैदेखि अब मलाई रिस छैन, खुसी नै छु। उनीहरूले जति नराम्रो गरे पनि म अहिले उनीहरूलाई नराम्रो व्यवहारले गर्दिनँ,
गर्दिनँ, भोलिको दिनमा खुसी नै हुन्छ सबै कुरा।
खुसी नै हुन्छु म। अब उनीहरूले नराम्रो गरे पनि म खुसी नै हुन्छु।
आफ्नो जीवन चाहिँ के सबै कुराहरू पुगेको जस्तो लाग्छ, अभाव चाहिँ के जस्तो लाग्दैन?
अब मेरो हुन त सबै थोक खुसी पुगिसकेको छ।
अनि त्यो चाहिँ तपाईँले गरेको सङ्घर्षले चाहिँ यहाँसम्म भएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? पहिलाको इन्द्रमाया माझी र अहिलेको इन्द्रमाया माझीमा चाहिँ के फरक देख्नुहुन्छ त?
ए पहिलेको भन्दा त अहिले धेरै राम्रो भइरहेछ। अब सुखै पाएको छु छोराछोरीले गर्दा न एउटा कुरामा चाहिँ दुःखै छु।
हजुर,
श्रीमानले धम्काइरहन्छ, बेला बेलामा मातेर आएर धम्काइरहन्छ, त्यही चाहिँ दुःखी छ मलाई। अरूदेखि चाहिँ छोराछोरीदेखि त म सुखी नै छु,
सबै राम्रो
राम्रै व्यवहार छन् अब छोराछोरीको।
पाउनु भइरहेको छ।
छोराछोरीले राम्रै व्यवहार गरिरहेछन्, राम्रै भइरहेछ। छोराछोरीदेखि त मलाई सुखै छ, खुसी नै छु म छोराछोरीदेखि त,
एकदम खुसी नै हुनुहुन्छ, त्यस्तो अहिले दुःख छैन।
अहिले दुःख छैन।
अनि तपाईँलाई सुख पछिको दुःख आउँछ भनेर चाहिँ पहिला पहिलाको मान्छेले भन्थ्यो, अहिले पनि भन्थ्यो, त्यो कुरा चाहिँ तपाईँलाई कत्तिको साँचो लाग्छ?
त्यो कुरा त अब
सुख चाहिँ कसरी आउँदो रहेछ?
सुख अब त्यतिखेरको र अहिलेको उद्देश्यमा चाहिँ छोराछोरीले गर्दा नै म सुखै भएको छु भनेर।
त्यो त त्यसमा तपाईँको पनि सङ्घर्ष भएर त छोराछोरी राम्रो भयो, बुझ्ने भयो होइन? त्यो त तपाईँले गरेको सङ्घर्षले पनि तपाईँको छोराछोरी चाहिँ राम्रो बनेको हो। तपाईँले जब सङ्घर्ष गर्नुभयो होइन, आफ्नो परिवारमा आफ्नो समाजमा सङ्घर्ष गर्नुभयो, छोराछोरीलाई चाहिँ राम्रो एउटा व्यावहारिक शिक्षा दिनुभयो होइन, त्यही कारणले गर्दामा छोराछोरीले बुझेपछि राम्रो भयो, त्यही कुरालाई मान्नुहुन्छ।
त्यही कुरा मान्छ। छोराछोरी पनि बुझकी भयो, यताउता गरेन, राम्रै दुःख सुख बुझे छोराछोरीले पनि, राम्रो दुःख बुझेरै अहिले राम्रै गरे, राम्रो मलाई त्यही खुसी छ।
अनि तपाईँलाई चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँले चाहिँ के के गर्न मन छ त? यस्तो भइदियोस् हुन्थ्यो भन्ने के के गर्न मन छ तपाईँलाई भोलिको दिनमा चाहिँ? आफूले र आफ्नो घरले चाहिँ यस्तो गरिदियोस् भन्ने चाहिँ के के कुरा चाहिँ देख्न पाइयोस् भन्ने लाग्छ तपाईँलाई?
छोराछोरीले अब सक्रिय भएर राम्रो व्यवहार गरेर खाएदेखि एउटा घर परिवार सबै राम्रै भएर खाएदेखि राम्रो लाग्छ।
तपाईँले आफ्नो जीवन चाहिँ कस्तो लाग्छ? समाजमा धेरै थरीको मान्छेहरूलाई देख्न सक्छौँ, हामीले बुझ्न सक्छौँ, र तपाईँको आफ्नो जीवन चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
आफ्नो जीवन त अब धेरै जीवन गइसक्यो, अब आधी आधी भने थोरै जीवन अब छोराछोरीले हेर्छन्, राम्रै गरी सुखै दिन्छ होला भन्ने आश छ।
सो अहिले चाहिँ हामी अब सेकेन्ड पाटोमा रहेको छ। यो चाहिँ अन्तर्क्रिया कार्यक्रम रहनेछ र यो हाम्रो यो भित्र विभिन्न किसिमको यो टोकनहरू रहेको छ र यसमा चाहिँ गेस्टले चाहिँ तान्नुहुन्छ र त्यही अनुसार चाहिँ पक्ष वा विपक्ष अथवा बुझेको कुराहरू चाहिँ गेस्टले चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। सो त्यही भएर चाहिँ मेरो आमालाई चाहिँ मैले यो टोकन तान्न लगाउँदैछु। सो आमा टोकन तान्नुहोस् ल,
कस्तो
एउटा तान्नु, जे ताने नि।
ए
त तपाईँलाई पढ्न आउँछ?
मलाई त आउँदैन।
आउँदैन है?
पहिले पहिले पढ्नु सिकेको थिएँ, महिलाहरूलाई पढाउनु गरेको थिएँ नि, त्यतिखेर चाहिँ नाम साम सबै लेख्नु आउँथ्यो।
हजुर।
अहिले त फेरि धेरै वर्ष भयो आउँदैन। अब नाम चाहिँ आफ्नो नाम चाहिँ लेख्छु, अनि छोराछोरीको नाम चाहिँ देखायो भने अलिअलि चिन्छु।
खोइदिनुहोस् त ल। ल यसमा जे कुरा लेखेको छ त्यो कुरा चाहिँ आमाले भन्नुहुन्छ र यहाँ म पढेर सुनाउन लागिरहेको छ। हाल अहिलेको राजनीतिक पार्टी रोज्नु परेमा कुन चाहिँ पार्टी रोज्नुहुन्छ तपाईँले? यहाँ त्यही कुरा लेखेको छ।
पहिले त एमाले थियो, एमालेमा भोट हाल्ने गरेको थियो।
हजुर। हजुर।
पछि धेरै पछि मलाई हाम्रो ससुरा सासू पनि कान्छी सासू ससुरा पनि एमालेमा थिए कि एमालेमा।
हजुर।
अनि मलाई कान्छी सासूले देखि नसहने देखि नसहने, अनि मलाई रिस उठेर म एमालेमा जाँदिनँ भनेर काङ्ग्रेसमा भोट हाल्न थालेको। तर काङ्ग्रेसले पनि अहिलेसम्म त हामीलाई त अब ठुल्ठुलो नेताहरूले के भोट हाले पनि नहाले नि हाले जस्तो गर्दैन। त्यही कारणले अहिले नेताहरूलाई अब काङ्ग्रेसमा भोट हाल्ने गर्छ, काङ्ग्रेसतिर गएको छ। अहिले चाहिँ काङ्ग्रेसले नि क्या हामी जस्ता फास्रे फुस्रेलाई अब भोट हाले पनि नहाले पनि हाले भन्दैन। उनीहरू आफू चाहिँ ठुलो मान्छे बनिन्छ, हामीले हाले नहाले नि गल्ती छैन। त्यही पनि काङ्ग्रेसलाई नै हामी भोट हालिरहेछ।
अनि भोलिको दिनमा चेन्ज हुन सक्छ कि सक्दैन काङ्ग्रेस पार्टी?
भोलिको दिनमा अब राम्रो गरे काङ्ग्रेसै भइन्छ, नराम्रो भए अब अर्कालाई जसले राम्रो गर्छ त्यसैलाई भोट हालिन्छ।
अब सेकेन्ड प्रश्न तान्नुहोस्, सेकेन्ड टोकन यो चाहिँ यो दिनुभयो होइन? सो सेकेन्ड प्रश्न आइसकेको छ, सेकेन्ड टोकन चाहिँ सरी आइसकेको छ। यहाँ के लेखेको छ भन्दा सफलतालाई कसरी बुझ्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले आफ्नो लाइफमा सफलता होला नि त, यो गर्छु भनेर एउटा चाहिँ सङ्घर्ष गरिसकेपछि सफलता प्राप्त त भएकै होला, त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
पुरा त कुनै कुनै कुरा त भइरहेछ, पुरै भइरहेछ। अब मलाई पहिले अब सानो घर थियो, हिँड्दा पनि हल्लिने, अब कति दुःख थियो। अनि छोराछोरीले कमाएर राम्रो घर बनाइदिएदेखि हुन्थ्यो भनेको, नभन्दै भनेको जस्तै पुगे। छोराले राम्रै घर बनाइदियो, अहिले त पुगिरहेको छ, राम्रै भइरहेछ।
ल अब थर्ड टोकन चाहिँ तान्नुहोस् त। र यहाँ लेखेको छ सबैभन्दा बढी कसको माया लाग्छ, कुनै एउटा व्यक्तिको नाम भन्नुहोस् भनेर भनेछ। कसको माया लाग्छ सबैभन्दा बढी?
मलाई त सबै छोराछोरीको माया लाग्छ। अब एउटाको मात्र लाग्छ भन्यो भने अब छोराछोरी रिसाउलान्।
भनौँ न त, एउटा मात्र कसको चाहिँ व्यक्ति माया लाग्छ सबैभन्दा बढी?
अब कसको माया लाग्छ भन्नु, मलाई त सबैको माया लाग्छ उत्तिकै उत्तिकै माया। अब छोरा पाँचवटा छोराछोरी, पाँचैवटाको मलाई माया लाग्छ।
ल ल अब अर्को तान्नुहोस्। र अर्को चाहिँ टोकन आइसकेको छ र अर्को टोकनमा रहेको छ जन्म र मृत्युलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले? गाउँ घर आफन्त टोल छर छिमेक मान्छे जन्मिरहेको हुन्छ, मृत्यु पनि भइरहेको हुन्छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
कोही बुढाबुढी भएर पनि बाँच्छन्, कोही जन्मेर छिट्टै पनि जान्छन् जन्मिने बित्तिकै। त्यस्तो चाहिँ नआओस्।
धेरै बुढाबुढी भएर पनि नबाँचोस्, अनि आफू हिँड्नु सक्नु खानु सक्नुन्जेलसम्म बाँचोस्, त्योभन्दा उता नबाँचोस्। ठिकै बेलामा गएको राम्रो लाग्छ। सानो उमेरमा गएको जस्तो गएको नराम्रो, धेरै बुढाबुढी भएर पनि बाँचेको नराम्रो।
हजुर। ल अब अर्को फेरि तान्नुहोस् टोकन चाहिँ। अब यो चारो नम्बरमा चाहिँ रहेछ धन ठुलो कि आफन्त ठुलो?
अब धन पनि ठुलै, आफन्त पनि ठुलै,
के लाग्छ एउटै रोज्नु पर्यो भने के रोज्नुहुन्छ तपाईँले? धन ठुलो कि आफन्त ठुलो?
सबैभन्दा धन ठुलो भएर आफन्त ठुलो हुन्छ, न धन नभएपछि आफन्त पनि ठुलो हुँदैन। आफ्नो मान्छेले पनि हेप्छ, धन भएन आफ्नो मान्छेले हेर्छ, धन भएन भने त्यो मान्छेले हेप्छ, आफन्त पनि हुँदैन ठुलो।
के ठुलो धनै ठुलो लाग्यो तपाईँलाई?
सबैभन्दा धनै ठुलो, धनै ठुलो। धन भएपछि हेर्छन् हेप्छन् मान्छेहरूले, धन भएपछि सबैले राम्रो गर्छन्। धनै ठुलो।
मलाई चाहिँ धन ठुलो लाग्दैन।
आफ्नो मान्छे ठुलो।
मलाई चाहिँ आफ्नै मान्छे ठुलो, आफ्नै नाता ठुलो लाग्छ।
अब के गर्नु, व्यवहारले गर्दैन, अब अहिलेको व्यवहारले गर्दैन।
मेहनत गरिसकेपछि धन त आफै प्राप्त भइहाल्छ। सबैभन्दा ठुलो कुरा भनेको मेहनत गर्नु पर्यो।
हुन्छ त्यो त मेहनत गर्नु पर्यो हो नि।
मेहनत ठुलो कुरा हो। मेहनत गरेपछि सबै धन सम्पत्ति सबै कुरा आउँछ, आफन्त इष्टमित्र सबै कुरा आउँछ।
धन हुन्छ हो, धन हुन्छ सबै, त्यही त धन ठुलो होइन, त्यही त।
धन ठुलो चाहिँ होइन। पैसाले सबै कुराहरू किन्न सक्दैन नि त, धनले मात्र नै।
अबको समयमा त्यस्तै गर्छन् अब मान्छेहरू, अब धन हेरिकन व्यवहार गर्छन्, गरिबलाई हेर्दैन, त्यस्तै व्यवहार गर्छन्। अब नहुनेहरूलाई हुनेहरूलाई राम्रो गरी व्यवहार गर्छन्, त्यही भएर धन ठुलो भनेको मैले। व्यवहार गर्छन्, अब गरिबलाई कति हेपेको हुन्छ, धनीलाई कति सम्मान गर्छन् मान्छेहरू, अनि व्यवहार छुट्टाएकोले मैले धन ठुलो भनेको।
सो हामीले चाहिँ यसमध्येबाट चाहिँ हामीले 5वटा टोकन चाहिँ तानेर चाहिँ जे जे कुराहरू परेको हुन्छ र त्यो टोकनको चाहिँ पक्ष वा विपक्ष अथवा त्यो टोकनमा जे आएको छ त्यो कुराको बुझाइ चाहिँ यहाँबाट प्रस्तुत हुन्छ भने यो चाहिँ अहिले सकिसकेको छ। आफ्नो जीवनमा घटेको घटना सुनाउन पर्दाखेरि के घटना सुनाउनुहुन्छ तपाईँले?
जीवनमा त पहिले पहिले धेरै घटना भयो।
एउटा घटना चाहिँ कसरी सुनाउनुहुन्छ? कुनै याद छ तपाईँलाई त्यो घटना?
पहिले पहिले त अब धेरै दुःख गरिने, साबे काती साबे काटे, अरूले धेरै बोकेर ल्याउँदा आफू साबे काट्नु नसक्ने, यति साबे ल्यायो। अब गौरी दारा पुऱ्याउनु पर्थ्यो, पुऱ्याउँदा अरूले एक मन 10 पसेरीसम्म बोक्दाखेरि आफूले बोक्नु नसक्ने, मरेर पुऱ्यायो, रुएर पुऱ्यायो।
हजुर।
त्यो गौरी दारा उकाल्दाखेरि 7 पसेरी पुऱ्याउँथे मरेर। अब त्यो 7 पसेरी पुऱ्याउँदा पनि अब बेलामा पैसा नदिने, त्यो ठेकदारले पैसा नदिने, अनि त्यत्तिकै रित्तै फर्कियो। अब घरमा केही छैन, अब ए पैसा दिएदेखि यति लान्छु, तेल लान्छु, अब अलिक तरकारीहरू लान्छु भन्दा पनि अनि कहिले त पैसा नदिने, रित्तै फर्कियो। कति दुःखले गौरी दारा चढे साबे लिएर राति नै भाले बाँच्दाखेरि त्यसो गरिसम्म हामीले दुःख भोगिने। खिरखिरे पुगे, धोबै पुगे, धोबै पुगेर म त कस्तो हराई पनि दुई आमाजु दिदी म गएको, उहाँ पुगेर के कस्तो के भयो भने उहाँ धोबै भन्ने ठाउँमा पुगेर साथीहरूले त हामीलाई छोडिदिइहाले। त्यो खोलामा उहाँ कहाँ न कहाँ बिन र वन जङ्गलमा लगेर छोडिदियो। उनीहरू कता पुगे कता पुगे, हामी त बाटो नदेख्ने, हराउँदै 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 औरी खोला निस्की, दुई औरी खोला निस्की।
हजुर।
अनि छैन, कोही पनि भेट भएन। अब यताबाट जान्छ बाटो, उताबाट जाने बाटो पनि थाहा छैन हामीलाई, जङ्गल बिन र वन पुगेछु थाहा छैन। त्यो पनि हराउँदै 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 आफ्नै गाउँको केटाहरू गएको रहेछ।
हजुर। हजुर।
अनि ए नानी हो, बाटो कता हो, हामीले त चिनेन, हामी त धारखोलाको हो, कता हो कता हाम्रो घर भनेर भनी। अनि तिनीहरूले चाहिँ हामीलाई चिनेछ।
ऊ भाउजूहरू त हराएको हो क्यारे भनेर भनेछ। त्यो केटाहरू सानो सानो ठेउके केटाहरू जिस्केर अनि हाँस्दै रहेछ, हाँस्दै गरे। अनि ऊ ए यतै आउने यतै बाटो देखाइदिन्छु भने बाटो देखाइदियो। अनि औरी झर्नु भनेर औरी झरे, औरी झरेर फेरि उनीहरूसित कता कता लाखेर पाखा लागे। हामी फेरि त्यहाँ औरीदेखिको साबे छैन, साथीहरूले छोडिगयो। अब के गर्नु, घर त अब यसैबाट त यताबाट जाने त पत्ता लागे। त्यहाँबाट फेरि दुई ती मान्छे आयो भनेर आमा दिदीले मान्छे आयो ल हात्नु चोर आयो भनेर त्यहाँदेखि कुदेको कुदेकै सास पनि जाला जस्तो गरेर कुदेर फेरि कुदेर अनि बल्ल तल्ल राति राति घर आयो, साबे पनि ल्याएन।
साबे काट्दाखेरिको तपाईँको हराएको घटना चाहिँ तपाईँले सुनाउनु भयो।
घर।
सो हाम्रो चाहिँ खास यो कार्यक्रम चाहिँ जीवन यात्राको कार्यक्रम हो र यो चाहिँ अन्त्य भइसकेको छ। सो तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।